हेर्नुहोस्, हामी आज उनीहरूले भित्र एमसीसीलाई छलफलको रूपमा लिइरहेका छन्, छलफल गरिरहेका छन् तिनीहरू राष्ट्रघात गर्ने छलफल, र बाहिर धेरै हजारौँ स्वतन्त्र युवाहरू चाहिँ सडकमा थिए र सुनियोजित तरिकाले सरकारकै तर्फबाट युवाहरूको आन्दोलनलाई भाड्नका लागि उनीहरूको आफ्ना मान्छेहरू पठाएर यहाँ चाहिँ ढुङ्गा मुढा गर्न लगाइएको हो। यहाँ कसैले गरेको छैन हो कि ढुङ्गा मुढा गरेको छैन। सरकारका मान्छे अनि सरकारका मान्छेहरू सरकारी तौरबाट परिचालन गरेर पूर्वक तरिकाले आन्दोलन गर्दा गर्दै जस्तो हामीले के भनेका छौँ भने हामी रक्तपात चाहँदैनौँ, हामी बुद्ध जन्मेको देशको नागरिक, तर जुन तरिकाले हाम्रो साथीहरूमाथि बल प्रयोग भयो, अश्रु ग्यास प्रयोग भयो, रबरको गोलीहरू प्रयोग भयो, यो खेदजनक छ होइन। मैले भन्ने कुरा आज यहाँबाट हामीले भन्ने कुरा के हो भने अमेरिकालाई खुसी बनाउनका लागि, जो बाइडनले दिएको हरियो डलर पचाउनका लागि नेपाली जनताहरूमाथि बुट बसार्न मिल्छ? भोलि यिनै जनताको बिचमा आएर तिनीहरू भोट माग्ने होइनन्। हिजो के भनेर भोट माग्न आएका थिए उनीहरू सडकमा? के भनेर भोट माग्न आएका? जनतालाई के भनेर उनीहरूले भोट मागेको? उनीहरूको घोषणापत्र हामीले सुरक्षित राखेका छौँ। उनीहरूले भनेका थिए हामी देशको विकास गर्छौँ, यहाँ चाहिँ तपाईँहरूलाई रोजगारी दिन्छौँ। आज खै त विकास? आज कडमासले मान्छेको टाउको फुटिया छ। आज उनीहरू एउटा चाहिँ चारैतिर काँडे तार लगाएर बन्द चाहिँ एउटा डराएर एउटा संसद भवनभित्र लुकेर उनीहरू राष्ट्रघात गर्न खोज्दैछन्। यो नेपाली जनतालाई किमार्थ स्वीकार्य छैन। हामीले भनेको हामी बुद्ध हौँ, हामी बुद्ध हौँ, तर बुद्धलाई जिस्कायो भने के हुन्छ साथीहरू? विद्रोह हुन्छ। अनि यसरी यो जे भइरहेको छ हेर्नुहोस्, शान्तिपूर्वक तरिकाले आन्दोलन गर्दा गर्दै, शान्तिपूर्वक तरिकाले आवाज उठाउँदा उठाउँदै जुन तरिकाले उनीहरूले हामीमाथि हस्तक्षेप गरेको छ, यो खेदजनक छ। यो चाहिँ नेपाली जनताले यसलाई स्वीकार गर्न सक्दैनन्, नेपाली जनताले यसलाई मान्न सक्दैनन्। तपाईँहरू पनि मान्न सक्नुहुन्न, हामी पनि मान्न सक्नुहुन्न। र बाहिर अहिले जसरी फ्रन्ट लाइनमा चाहिँ एउटा सोझा साझा गरिबका छोरा पुलिसहरूलाई बिचरा 15-20 हजारको जागिर खाएर जीविकोपार्जन गर्नेहरूलाई आज जनतासँग दाजुभाइहरूसँग लड्न पठाएको छ, यो खेदजनक छ। तपाईँहरूकै मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने यति बेला नेपाल आमा रोइरहेकी छिन्, नेपाललाई सङ्कट, नेपालको आकाशमा सङ्कट मडारिरहेको छ। जसरी अफगान सेनाहरूले, अफगानका बहादुर सिपाहीहरूले अशरफ घानीको साथ छोडेका थिए, ठिक त्यही तरिकाले तपाईँहरू संसद भवनभित्र बसेका नेपालका नालायक देशबेचुवाहरूको साथ छोड्नुहोस् र युवाहरूसँग आउनुहोस्। तपाईँ हामी स्वाधीनताको लडाइँ लडिरहेका छौँ, तपाईँ हामी आफूलाई बनाउने लडाइँ लडिरहेका छौँ। कहिलेसम्म हामीले बेरोजगार हुने? उहाँहरू पुलिसको जागिर खाइराख्नु भएको छ, उहाँहरूको दाजुभाइहरूको लास एयरपोर्टबाट नेपाल आइरहेको छ। कहिलेसम्म हामीले त्यो हेर्ने? कहिलेसम्म हामीले त्यता ढुङ्गा हान्ने, उनीहरूले हामीलाई लाठी हान्ने? यो कुरा छोडौँ र सबैजना मिलेर चाहिँ संसद भवनतिर जाउँ। त्यसका लागि प्रहरी साथीभाइहरूले पनि वातावरण मिलाउनु पर्यो भनेर हामी भन्न चाहन्छौँ।